हामीलाई प्रार्थना गर्न सिकाउने, हामीलाई प्रार्थना गर्न उत्साह दिने चाहिँ हाम्रो शरीर होइन मेरो प्रिय मित्र, हाम्रो प्राण होइन, हाम्रो आत्मा होइन, तर हामीलाई प्रार्थना गर्न सहायता गर्ने चाहिँ हाम्रो पवित्र आत्मा हुनुहुन्छ, जसले तपाईँ र मेरो जीवनलाई स्वर्गसँग जोडिकन आशिषलाई ल्याउँदछन्। किन निरन्तर प्रार्थनाको आवश्यकता? बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे, किनभने तपाईँहरू जीवित परमेश्वरको अनुग्रह र कृपाले भरिनु भएको र सम्पूर्ण आशिषको निरन्तरतामा डोरिनु भएको मानिसहरू हुनुहुन्छ। त्यसकारण आज यो भिडियोमा तपाईँ अझै निरन्तर भएर अगाडि बढ्नलाई तयार हुँदै हुनुहुन्छ। अनि आजको दिनमा प्रार्थनाको निरन्तरता किन आवश्यकता छ, किन हामीले निरन्तर प्रार्थना गरिरहनुपर्छ भनेर वचनले हामीलाई सिकाउँछ, सो विषयमा आज हामी थोरै गरिकन सिक्नेछौँ। अनि मेरो प्रिय मित्र, यो चाहिँ हामीले धेरैचोटि पाठ गरेको खण्ड पनि हो मेरो प्रिय मित्र। पहिलो थेसलोनिकी 5 अध्यायको 17 पद, निरन्तर प्रार्थना गर। यो सानो शब्द छ, तर यो शब्दलाई हामीले हाम्रो जीवनमा प्रयोग गर्न नसकेको पनि हो मेरो प्रिय मित्र। हामी धेरैजना यो विश्वासीको लागि मात्रै होइन मेरो प्रिय मित्र, सबैभन्दा ठुला ठुला अग्रज अगुवा पास्टरहरूको निम्ति पनि यो साह्रो कठिन विषय हो, निरन्तर प्रार्थना गरिरह भन्ने विषयमा। म आफैलाई पनि यो कुरालाई म अनुभव गर्छु, म महसुस गर्छु। यो कुरा म आफैले पनि आफ्नो जीवनमा निरन्तरता दिइरहन नसकेको कुरालाई मैले पनि आफ्नो जीवनमा मानिलिएको छु। अनि म आज तपाईँहरूको बिचमा यही कुरालाई दोहोऱ्याउन चाहन्छु, किन निरन्तर प्रार्थनाको आवश्यकता छ अनि किन निरन्तर प्रार्थनामा हामीलाई बाधा आउँछ, किन निरन्तर हामी रूपमा चाहिँ प्रार्थनामा लागिरहन सक्दैनौँ। जब हामी एउटा चरणमा पुग्छौँ, हामी जब जीवनमा दुःख, कष्ट, समस्या, आपद विपद भएर आउँछौँ, हामी प्रार्थनामा एकदमै निरन्तरता दिन्छौँ। तर जीवनमा जब परिस्थिति अलिकति बदलिँदै आउँछ, हाम्रो प्रार्थनाको माहौलहरू बिग्रिँदै गरेको हुन्छ, हाम्रो निरन्तरताहरू घटबढ हुँदै गरेको हुन्छ। अनि यो किन भनेर हामीले एउटा प्रश्न गर्नुपर्ने, बुझ्नुपर्ने कुरा। मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। निरन्तर प्रार्थनाले बन्धनलाई तोड्छ, निरन्तरको प्रार्थनाले विजयलाई ल्याउँछ, निरन्तरको प्रार्थनाले अन्धकारको शक्तिहरूलाई पूर्ण रूपमा रद्द गर्छ, निरन्तरताको प्रार्थनाले तपाईँको जीवनमा आशिषका मूलहरू फुट्न थाल्छ, निरन्तरताको प्रार्थनाले तपाईँको जीवनलाई स्वर्गसँग जोडिकन तपाईँको जीवनको सबै दुर्बलता हटिकन तपाईँ पवित्र आत्माको उपस्थितिमा जिउँदै गरेको हुन्छ। अनि यो चाहिँ दुष्ट अन्धकारको शक्तिलाई अथवा हाम्रो शारीरिक स्वभावहरूलाई चाहिँ त्यो कुराले त्यति धेरै महत्त्व राख्दैन, उसलाई चाहिँ त्यो कुराले जलाउँछ, त्यो कुराले उसलाई गाह्रो बनाउँछ। त्यसकारण हामीलाई निरन्तर प्रार्थना गर्न धेरैपल्ट गाह्रो हुन्छ, कतिपल्ट भन्दै गर्दा असम्भव छ भने जस्तो पनि हामीलाई लाग्छ। तर मेरो प्रिय मित्र, सम्भव कोसँग छ? यो चाहिँ पवित्र आत्माको उपस्थितिमा छ। हामीलाई प्रार्थना गर्न सिकाउने, हामीलाई प्रार्थना गर्न उत्साह दिने चाहिँ हाम्रो शरीर होइन मेरो प्रिय मित्र, हाम्रो प्राण होइन, हाम्रो आत्मा होइन, तर हामीलाई प्रार्थना गर्न सहायता गर्ने चाहिँ हाम्रो पवित्र आत्मा हुनुहुन्छ, जसले तपाईँ र मेरो जीवनलाई स्वर्गसँग जोडिकन आशिषलाई ल्याउँदछन्। किन निरन्तर प्रार्थनाको आवश्यकता पर्छ त भन्दा एउटा कुरा, प्रार्थना परमेश्वरसँगको सम्बन्धको आधार हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको परमेश्वरसँगको सम्बन्ध बलियो हुन्छ, घनिष्ठ हुन्छ, अनि तपाईँ परमेश्वरसँग अथवा स्वर्गसँग जोडिएको हुनुहुन्छ। त्यसकारण जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ, यसले साँच्चै नै जीवनलाई, यसले साँच्चै नै परिस्थितिहरूलाई बदलेको हुन्छ। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहेँ मेरो प्रिय मित्र, तपाईँ निरन्तर प्रार्थना गर्नुभयो भने तपाईँको सम्बन्धको आधार परमेश्वरसँग बलियो भएको हुन्छ। यो एउटा सङ्कष्टको समयमा चढाइने एउटा निवेदन होइन, तर यो चाहिँ हरेक क्षण परमेश्वरसँग गर्ने एउटा संवाद हो। त्यसकारण हामीलाई दुःख पर्दा, समस्या पर्दा, गाह्रो अप्ठ्यारो पर्दा मात्रै परमेश्वरलाई पुकारा गर्ने माध्यम प्रार्थना होइन। यो चाहिँ हाम्रो परमेश्वर पितासँग, स्वर्ग र पृथ्वीको सृष्टिकर्तासँग निरन्तर गरिने एउटा संवाद हो, अनि जसलाई तपाईँले मैले निरन्तरता गरिरहनुपर्छ भनेर बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। आज हामीले निरन्तर प्रार्थनामा रहनुको अर्थ, महत्त्व र यसका लागि व्यवहारिक उपायहरूलाई हामी ध्यान दिनेछौँ। कसरी हामी यसमा जिउन सक्छौँ, हामीले हाम्रो व्यवहारलाई कसरी निरन्तरतामा प्रार्थनामा डोर्याउन सक्छौँ भन्ने विषयलाई पनि हामी थोरै गरिकन हेर्नेछौँ। सुरुमै मैले भनिहालेँ, यो विश्वासीको लागि मात्र होइन, तपाईँ नयाँ विश्वासीको लागि मात्रै एउटा गाह्रो विषय होइन। तपाईँ प्रार्थना गर्न खोज्नुहुन्छ, अप्ठ्यारो हुन्छ भन्ने तपाईँको मात्रै विषय होइन। यो ठुला ठुला अग्रज अगुवाजनहरूको लागि पनि, पास्टर एल्डर डिकनहरूको लागि पनि एउटा समस्याको विषय हो। अनि आजको दिन तपाईमा समस्या छ, अनि फेरि यसको अर्थ मैले समस्या केलाउनुहोस् भन्न खोजेको होइन। त यसको अर्थ चाहिँ यो हो कि तपाईमा समस्या छ भने निराश नहुनुहोस्, तर तपाईँले कोसिस गर्न सुरु गर्नुहोस्, किनभने हर कोसिसमा परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ, पवित्र आत्मा तपाईँलाई सहायता गर्नुहुन्छ र उहाँको महिमामा तपाईँ र मलाई डोर्याइकन आशिष गर्नुहुनेछ। निरन्तर प्रार्थना भनेको चाहिँ के हो त भन्ने कुरालाई आज हामीले थोरै गरिकन जान्नु एउटा मुख्यता हुन्छ होला भन्ने कुरालाई मलाई लाग्छ। अनि बाइबल धर्मशास्त्रमा अथवा हामी संसारमै पनि रहँदै गर्दा हामी कुनै पनि विषयमा अगाडि बढ्न खोज्दैछौँ भने त्यसको लागि निरन्तरता दिनु, हामीले एउटा समयलाई छुट्याउनु, बिहान दिउँसो बेलुकाको एउटा समयलाई छुट्याउनु, अनि निरन्तर त्यही समयमा त्यति नै समय तपाईँले निरन्तर रूपमा त्यसलाई गरिरहनु, दिनदिनै त्यसलाई गरिरहनु, हरेक साँझ हरेक बिहान हरेक दिनमा त्यो कुरालाई त्यो प्रक्रियालाई दोहोऱ्याइरहनुलाई चाहिँ निरन्तरता भनेर हामीले बाइबलमा सिकेको अथवा हामीले हाम्रो पढाइमा पनि सिकेको कुरालाई पाउँछौँ। र अहिलेको विज्ञानले पनि के कुरा बताउँछ त भन्दा जब हामी कुनै पनि कुरालाई 21 दिनसम्म निरन्तर गरिरहन्छौँ भने त्यो कुराको प्रभाव तपाईँ र मेरो जीवनमा पर्छ, त्यसले तपाईँ र मेरो शरीर, आत्मा र प्राणलाई पनि ट्रेन गर्छ भनेर हामीले विज्ञानहरूद्वारा अथवा विज्ञहरूद्वारा पनि सिक्दै आएका छौँ। त्यसकारण आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँले एउटा विशेष समयलाई तोक्नुहोस्, त्यो बिहानको समयलाई नै तोक्नुहोस्, दिनको समयलाई नै तोक्नुहोस्, साँझको समयलाई नै तोक्नुहोस्। निश्चित 5 मिनट, 10 मिनट, 15 मिनट, 1 घन्टा, आधा घन्टा कति सक्नुहुन्छ त्यति समयलाई पनि तोक्नुहोस् अनि त्यति समयसँग चाहिँ तपाईँ आफ्नो परमेश्वरसँग संवाद गर्न सुरु गर्नुहोस्। यसलाई चाहिँ जस्तैसुकै परिस्थिति आए पनि यसलाई नटुक्र्याउने, यसलाई बाधा नहुने कारणले यसलाई चाहिँ तपाईँले गर्नु नै पर्छ भन्ने तरिकाले जब तपाईँ गर्दै जानुहुन्छ यसले तपाईँ र मेरो जीवनमा प्रभाव पार्न सुरु गर्छ। किन त भन्दा यो तपाईँ र मैले गरेको मात्र कुरो होइन मेरो प्रिय मित्र, प्रभु परमेश्वरले हामीलाई मात्र गर्न सिकाउनु भएको होइन। जब यो संसारमा येशू ख्रीष्ट आउनुभएको थियो, उहाँले 33.5 वर्ष यो संसारमा जीवन जिउनु भयो। उहाँले नै हरेक दिन यही नियमलाई फलो गर्नुहुन्थ्यो। लुकाको पुस्तक 5 अध्यायको 16 पदमा यसरी लेखेको छ, हेर्नुहोस् है, लुका 5 अध्यायको 16, तर येशू चाहिँ निर्जन स्थानमा गएर प्रार्थना गर्नुभयो भनेर लेखेको छ। येशू निर्जन स्थानमा जानुभयो अनि त्यहाँ गएर उहाँले प्रार्थना गर्नुभयो अनि उहाँ चाहिँ प्रार्थना गरिरहनुहुन्थ्यो, गर्नुहुन्थ्यो भनेर लेख्नु भएको छ। अनि परमेश्वरको वचनले हामीलाई भन्दै गरेको कुरा, सिकाउँदै गरेको कुरा, यो चाहिँ उहाँको दिनचर्या थियो। उहाँ दैनिकी त्यही गर्नुहुन्थ्यो, त्यही ठाउँमा जानुहुन्थ्यो, त्यसरी नै उहाँले प्रार्थना गर्नुहुन्थ्यो र आफ्नो पितासँग संवाद गर्नुहुन्थ्यो भनेर बाइबलमा हामी लेखेको पाउँछौँ। अनि आजको दिन म तपाईँलाई पनि यही उत्साह दिन चाहेँ मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनलाई यदि वृद्धि गर्ने हो, हाम्रो आत्मिक जीवनलाई वृद्धि गर्ने हो, हाम्रो परिवारमा सुख शान्ति र आनन्दलाई ल्याउने हो, हाम्रो मण्डलीमा छुटकारा ल्याउने हो भनेदेखि तपाईँ र मैले गर्नुपर्ने कुरा प्रार्थनालाई निरन्तरता दिनुपर्छ। किनभने जहाँ निरन्तरको प्रार्थना हुन्छ त्यहाँनिर दुष्टको अधिकार, दुर्बलता र त्यसको शक्तिहरू पूर्ण रूपमा रद्द भएको हुन्छ। जहाँनिर निरन्तर प्रार्थना हुन्छ त्यहाँनिर आश्चर्य कर्म, शक्तिशाली कर्महरू स्वर्गबाट प्रस्तुत हुँदै गरेको हुन्छ। जहाँनिर निरन्तर प्रार्थना गरेको हुन्छ त्यहाँनिर विधवाको सानोभन्दा सानो भेटीले अचम्मको र छुटकाराको काम गर्दै गरेको हुन्छ। अनि यसैको लागि म हजुरलाई पनि उत्साह दिन चाहेँ, तपाईँ र मेरो जीवनमा प्रार्थनाको निरन्तरता साह्रै नै महत्त्व छ। किन प्रार्थनामा निरन्तरता आवश्यकता छ त होइन? अब के कारणले चाहिँ हामी निरन्तर प्रार्थना गरिरहनु पर्छ त भन्दा पहिलो यो यूहन्नाको पुस्तक 15 अध्यायको 7 पदले भन्छ, तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूका निम्ति गरिनेछ भनेर लेखेको छ। किन आवश्यकता छ निरन्तर प्रार्थना गरिरहनु? हिजो गरेकै त हो, गएको महिना गरेकै त हो, गएको हप्ता गरेकै त हो भन्ने हामीलाई लाग्न सक्छ नि। किन आवश्यक छ त भन्दा येशूले भन्नुभयो यूहन्ना 15:7, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ हामीले मागेको कुरालाई पाउनलाई, हाम्रो इच्छाहरू पुरा हुनलाई, हाम्रो चाहनाहरूलाई पुरा हुनलाई, हाम्रो आवश्यकताहरू पुरा हुनलाई हामीलाई ख्रीष्टसँग रहनु आवश्यकता रहेछ। हामी ख्रीष्टमा रहनु भन्ने चाहिँ के हो त भन्दा प्रार्थना हो। तपाईँ ख्रीष्टसँग जोडिनु भनेको एउटा हामी संसारमा भएको कारण एउटा संसारिक तरिकाले हामीलाई बुझ्ने कोसिस गरौँ। यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भनेदेखि उसँग तपाईँ बातचितै गर्नुहुन्न भनेदेखि तपाईँको सम्बन्ध कस्तो हुन्छ होला? तर तपाईँले उसँग फेरि निरन्तर बातचित गर्नुहुन्छ भने तपाईँको माया प्रेम कति झन् प्रगाढ हुँदै जान्छ होला। त्यसकारण त बाइबल धर्मशास्त्रले सिकाउँछ, हामी यदि परमेश्वरमा रहने हो भनेदेखि चाहिँ हामीले उहाँसँग बातचित गरिरहनुपर्छ। हाम्रो हरेक घडी, हरेक समय, हरेक परिस्थिति हामी उहाँलाई छुट्याइकन यदि हामी उहाँकोमा जान्छौँ भनेदेखि मेरो प्रिय मित्र, यसले जीवनलाई परिवर्तन गर्न सक्छ। यसमा तपाईँ पूर्ण हुनुहुन्छ, यसमा तपाईँ पर्फेक्ट हुनुहुन्छ, होइन मेरो प्रिय मित्र, म पनि यसमा सिद्ध छैन, मैले पनि यो कुरालाई पूर्ण रूपमा पालन गर्न सकेको छैन, तर मैले एउटा कुरालाई सिकेको छु, जति मैले यो कुरालाई पालन गरेँ यसले मेरो जीवनमा आशिषलाई ल्याएको छ। थोरैभन्दा थोरै कुरा पालन गर्दै गर्दा त प्रभुले मेरो जीवनमा यति धेरै आशिषलाई ल्याउनु भएको छ भने यसलाई हामीले झन् धेरै निरन्तरता दिन सक्यौँ, झन् यसलाई लामोसँग गरिकन प्रभुको उपस्थितिमा रहन सक्यौँ, प्रभुसँग रहन सक्यौँ भने उहाँले तपाईँ र मेरो सबै कुरा पुरा गर्नुहुन्छ। यो बाइबलको प्रतिज्ञा हो। त्यसकारण जीवनको हरेक चुनौतीहरूसँग सामना गर्नको निम्ति प्रार्थना चाहिँ एउटा शक्ति हो। जब जब तपाईँ प्रार्थनाको शक्तिमा खडा हुनुहुन्छ, तपाईँको जीवनको चुनौतीहरू, तपाईँको जीवनको दुर्बलताहरू, तपाईँको जीवनको समस्याहरूबाट तपाईँले विजय पाउन थाल्नुहुन्छ। त्यसकारण प्रार्थना भनेको के भनेर कसैले सोध्यो भने विजयको माध्यम हो भन्न सक्नुहुन्छ। प्रार्थना भनेको के भन्यो भने तपाईले भन्न सक्नुहुन्छ यो चाहिँ परमेश्वरद्वारा मलाई दिएको हतियार हो भन्न सक्नुहुन्छ। जब तपाईसँग हतियार हुन्छ नि, कुनै पनि दुष्टले, कुनै पनि शत्रुले तपाईको जीवनमा आक्रमण गर्न नै सक्दैन। त्यसकारण आजको दिन म तपाईलाई यो उत्साह दिन चाहे, निरन्तरको प्रार्थनाको किन आवश्यकता छ त भन्दा तपाईको चाहना, तपाईको इच्छा र तपाईको योजना पूरा गर्ने हो भनेदेखि, हामी परमेश्वरसँग जोडिरहने हो भनेदेखि प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रार्थना हाम्रो आत्मिक युद्धको निम्ति चाहिँ एउटा प्रभावशाली हतियार हो भनिकन एफिसी 6:18 पनि हामीलाई बताउँदछ। जब हामी प्रार्थना गर्छौँ यो चाहिँ एउटा शक्तिशाली हतियार हो, जसलाई चाहिँ अहिलेको दिनहरूमा हामीले मिसाइल लन्चर भन्छौँ नि होइन, जसलाई चाहिँ कुनै ठाउँमा एउटा के भन्छ उसलाई टिक गरिदियो, टार्गेटलाई फिक्स गरिदियो भने त्यो टार्गेटलाई जसरी पनि उसले हिट गर्छ भनेर हामी सुन्दै पनि आएका छौँ, कतिवटा भिडियोहरूमा हामी देख्छौँ पनि। अनि प्रार्थना पनि त्यस्तै नै प्रभावशाली शक्ति हो भनेर भन्छ। हामी कुनै पनि निश्चित ठाउँको लागि, व्यक्तिको लागि, कुनै पनि विषयको लागि जब हामी टार्गेट गरिकन प्रार्थना गर्छौँ नि, स्वर्गले त्यो ठाउँमा हिट गर्छ अनि त्यहाँनिर परिवर्तन ल्याउँछ, त्यहाँनिर जीवनलाई काम गर्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थनालाई निरन्तरता किन दिनुपर्छ त भन्दा तपाईँको जीवनको यो चाहिँ एउटा शक्तिशाली हतियार हो। तपाईँको विरुद्ध बन्दै गरेको युद्धको निम्ति, बुन्दै गरेको जालको निम्ति एउटा प्रभावशाली युक्ति हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको छ। त्यसकारण शान्तिका साथ हामी तपाईँ प्रार्थनामा रहनुभयो, निरन्तर तपाईँ र म प्रार्थनामा रह्यो भने यसले तपाईँ र मेरो जीवनलाई सबै परिस्थितिमा विजय दिन्छ। र अर्को कुरा, प्रार्थना चाहिँ चिन्ता हटाउने र परमेश्वरको शान्तिले भरिपूर्ण हुने एउटा माध्यम पनि हो। जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको चिन्ता हटेर जान्छ र तपाईँले परमेश्वरको शान्तिलाई भरपूर रूपमा प्राप्त गर्दै गरेको हुन्छ। हो, जीवनमा हामीले कतिवटा कुरा मागेका कुरा प्राप्त नहुन सक्छ, हामीले खोजेकै कुरा ठिक नहुन सक्छ, तर मेरो प्रिय मित्र, परमेश्वरसँगको सम्बन्धले, घनिष्ठताले, प्रार्थनाले तपाईँ भित्र शान्तिको भरिपूर्णता सुरु हुन्छ, आनन्द सुरु हुन्छ, जसलाई फिलिपीको पुस्तक 4 अध्याय जसको 6 र 7 मा गएर तपाईँले हेर्नु भने त्यहाँनिर त्यो कुरालाई देख्न पाउनुहुन्छ। त्यसकारण अब हामीले जान्नु पर्यो यो प्रार्थनालाई हामीले कसरी निरन्तर राखिरहने त, कसरी निरन्तरता दिन सक्छौँ त भन्दाखेरि बाइबल धर्मशास्त्रमा तपाईँले दानियलको जीवनीलाई हेर्न सक्नुहुन्छ। दानियलको पुस्तक 6 अध्याय जसको 10 पदमा गएर हेर्नुभयो भने दानियलले चाहिँ दिनमा 3 चोटि है त्यहाँनिर बिहानमा, दिउँसोमा अनि रातिमा, रातिको समयमा प्रार्थनालाई निरन्तरता दिएको हामी देख्न पाउँछौँ। अनि आजको दिन म तपाईँलाई पनि यही उत्साह दिन्छु कि तपाईँ आफ्नो जीवनलाई प्रभुसँग जोड्न चाहनुहुन्छ, उहाँभित्र विलीन हुन चाहनुहुन्छ, उहाँको आशिषमा भरपुर हुन चाहनुहुन्छ भने तपाईँले बिहानमा, दिउँसोमा अनि रातिमा प्रार्थनाको समयलाई निर्धारण गर्नुहोस्, जसले तपाईँलाई आशिषको महत्त्वसँग, आशिषको मूलसँग जोड्नलाई सहायता गर्नेछ। र दोस्रो कुरा चाहिँ अब यसलाई कसरी निरन्तरता दिन सक्छ त भन्दा एउटा सङ्कल्प राख्नु पर्यो, दोस्रो कुरा चाहिँ अनुशासन पनि हुनु पर्यो। सङ्कल्प म गर्छु नै, अनुशासन भनेको तपाईँले त्यस समयलाई ठिक समयमा गर्नु पर्यो। मान्छेले तपाईँलाई भन्दैन तैँले गर्नै पर्छ भन्दैन, तपाईँको पास्टरले तपाईँलाई घोक्र्याएर तैँले गर्नै पर्छ भनेर तपाईँले मैले गर्न सक्दैनौँ। तर आफूले आफूलाई अनुशासन, स्वअनुशासन भन्छ नि, मैले घोषणा गरेको छु, मैले सङ्कल्प गरेको छु, म पुरा गर्छु भनेर जब तपाईँले त्यसलाई काम गर्नतिर लाग्नुहुन्छ भने त्यसले पनि तपाईँहरू मेरो जीवनमा यो प्रार्थनालाई प्रभावशाली बनाउनलाई सहायता गर्दछ। अनि तेस्रो कुरा चाहिँ सतर्क र जागरुक पनि हुनु पर्यो। हामीले सतर्क हुनु पर्यो, किनभने हाम्रो विरुद्धमा चाहिँ शैतान लागि परेको छ। यदि हामी प्रार्थनामा खडा भयौँ भने त्यसले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा त्यसले काम गर्न सक्दैन। त्यो नभइसकेपछि उसले पनि आफ्नो विभिन्न प्रकारको हत्कण्डाहरू अपनाउन थाल्छ। अनि यो परिस्थितिमा तपाईँ सतर्क हुनु पर्यो। तपाईँ कसको विरुद्धमा खडा हुँदै हुनुहुन्छ? शैतानको। तपाईँ जागरुक हुनु पर्यो, किनभने तपाईँको विरुद्धमा दियाबलस अथवा यो दुष्ट युक्ति खडा हुँदैछ भने तपाईँ जागरुक पनि भएर हरेक कामलाई ठिक ठिकसँग गर्नलाई परमेश्वरसँग सल्लाह माग्ने, पवित्र आत्माको उपस्थितिमा जाने र परमेश्वरको वचनको तरबारलाई बोकिकन दुष्टसँग लड्नको लागि हर बखत तयार पनि तपाईँ र मैले हुनु पर्यो भनेदेखि अन्तमा प्रशंसा र धन्यवाद दिँदै तपाईँले आफ्नो प्रार्थनालाई पुरा गर्न सक्नुहुन्छ। जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, प्रशंसा अनि धन्यवाद चाहिँ सबैभन्दा महत्त्वपूर्ण, किनभने जब प्रशंसा गर्न थाल्नुहुन्छ, जब धन्यवाद दिन थाल्नुहुन्छ, यसले स्वर्गका ढोकाहरू खोल्छ, स्वर्गको मूलहरू खोल्छ अनि तपाईँको जीवन, तपाईँको परिवार आशिषले भरिँदै गरेको हुन्छ। पहिलो थेसलोनिकी 5:18 पदले यसरी भन्छ, पहिलो थेसलोनिकी 5 अध्याय जसको 18 पद, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही नै हो भनिकन प्रभु बोल्नुहुन्छ। चाहे परिस्थिति जस्तै सुकै होस्, के गर, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो। जब तपाईँ धन्यवाद दिनुहुन्छ, प्रशंसा गर्नुहुन्छ, यसले तपाईँ र मेरो जीवनमा आशिषलाई ल्याउनुहुन्छ। भनेदेखि अर्को कुरा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा, केलाई निरन्तरता दिन सक्छौँ त भन्दा सामूहिक प्रार्थनामा हामी सहभागी हुने। जब तपाईँ एक्लै बसेर प्रार्थना गर्नुहुन्छ भने कतिपल्ट निराशा आउन सक्छ, कतिपल्ट दुर्बलताले छाउन सक्छ। हुन त हाम्रो दैनिकी भएको कारण यसले त्यति फरक नपार्ला, तर तपाईँ र म अझै प्रभावकारी बनाउने हो भनेदेखि चाहिँ मत्ती 18:20 पनि के भन्छ त भन्दा, किनकि तिमीहरू जहाँ दुई वा तीनजना मेरो नाउँमा भेला हुन्छौ, म त्यहाँ तिमीहरूको माझमा हुनेछु भनिकन प्रभुको प्रतिज्ञा, प्रभुको वचन पनि छ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन्छु, यदि तपाईँको प्रार्थनालाई अझै निरन्तर शक्तिशाली बनाउन चाहनुहुन्छ भने सामूहिक प्रार्थनामा दुईजना तीनजना भेला भएर तपाईँ एक मनको भइकन प्रार्थना गर्नुभयो भने परमेश्वरकै प्रतिज्ञा छ, तिमीहरू दुई एक मनको हुँदै गर्दा म मेरो उपस्थिति तिमीहरूको बिचमा दिन्छु। जब प्रभुको उपस्थिति हुन्छ, यसले साँच्चै नै जीवन र परिस्थितिहरूलाई पनि बदल्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई देखाउँदछ। अब प्रार्थनामा निरन्तरता हुँदै गर्दा यसले के परिमाण देखाउँछ त, यसको परिणाम के हुन्छ, अब यसको अन्तमा के यसले प्रतिफल ल्याउँछ त भन्दाखेरि यसले पहिलो कुरा आत्मिक जीवनलाई बलियो बनाउँछ मेरो प्रिय मित्र। है, शारीरिक अनि आत्मिकी र हामी जीवनमा जिउँदैछौँ भनेदेखि पहिलो कुरा यसले आत्मिक जीवनलाई बलियो बनाउँछ। तपाईँ आत्मिक रूपमा परमेश्वरसँग एकदम घनिष्ठ हुनुहुन्छ। जब तपाईँ परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ, तपाईँको प्रार्थनाको सुनाइ हुन्छ र अरू धेरै मानिसले पनि तपाईँको जीवनबाट आशिष पाउन थाल्दछन्। अनि पहिलो कुरा प्रार्थनाको निरन्तरताले आत्मिक जीवनलाई बलियो बनाउँछ भने दोस्रो कुरा प्रार्थनाको निरन्तरताले प्रभुको इच्छा तपाईँको जीवनमा प्रष्ट हुन्छ। प्रभुले तपाईँलाई के को लागि संसारमा ल्याउनु भयो, तपाईँलाई प्रभुले किन चुन्नुभयो, तपाईँको बोलावट के हो, तपाईँलाई पूर्ण रूपमा प्रष्ट हुन्छ भनेर बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। यर्मियाको पुस्तक 29 जसको 12 र 13 पदमा जानुभयो भने नि परमेश्वरको योजना के हो, परमेश्वरले तपाईँलाई के को लागि बोलावट दिनुभयो, परमेश्वरले संसारमा किन ल्याउनु भयो, परमेश्वरले तपाईँलाई सबै कुरा जान्न दिनुहुन्छ। त्यसकारण प्रार्थनाको निरन्तरता आवश्यक छ, अथवा त्यसले तपाईँ मेरो जीवनमा के गर्छ त भन्दा हामीले यसरी नै अगुवाई गर्दछ। तेस्रो कुरा यसले प्रभावकारी सेवकाईलाई सुरु गर्छ भनेर पनि हामीले थाहा गर्न सक्छौँ। जब प्रार्थना निरन्तर रहन्छ, यसले हाम्रो सेवकाई, हाम्रो काम, हाम्रो बिजनेस व्यवसाय, हाम्रो जति पनि जीवनका प्रक्रियाहरू छ त्यो चाहिँ प्रभावशाली हुन थाल्छ है। अनि बाइबल धर्मशास्त्रले प्रेरित 2:42 गएर तपाईँले हेर्नुभयो भने तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे भनेर लेखेको छ। भनेको भन्नु निरन्तर भइरहन्थे। जब उनीहरू त्यस्तो निरन्तरताको जीवन जिन थाले नि के भयो, उनीहरूको जीवनको, उनीहरूको सेवकाई, उनीहरूको साँच्चै सेवकाई चाहिँ प्रभावकारी बन्दै गयो, प्रभावशाली हुँदै गएको हामीले त्यहाँनिर देख्न पाउँछौँ। अनि आजको दिन म तपाईँलाई पनि यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको सेवकाई, तपाईँको बिजनेस व्यवसायलाई प्रभावकारी बनाउन चाहनुहुन्छ भने प्रार्थनालाई निरन्तरता गर्नुहोस्। यसले साँच्चै नै तपाईँ मेरो जीवनलाई के भन्छ प्रभावशाली अनि र प्रभावकारी पनि बनाउने काम गर्दछ। त्यसकारण अन्तमा हामीले जान्नुपर्ने कारण चाहिँ केही मुख्य कुराहरू छन् म जो तपाईँलाई बताउन चाहेँ। प्रार्थनामा निरन्तरताले आत्मिक जीवनलाई चाहिँ बलियो बनाउने एउटा आधार हो। जति धेरै तपाईँ प्रार्थनामा निरन्तर हुनुहुन्छ तपाईँको आत्मिक जीवन त्यति नै धेरै बलियो हुँदछ भने हरेक दिन प्रार्थनामा समय दिने अभ्यासले तपाईँको विश्वासलाई नयाँ उचाइमा पुर्याउँछ, तपाईँको जीवनमा शक्ति, सामर्थ्य र प्रभावशालिताहरू बढ्छ र तपाईँको जीवनमा परमेश्वरले नयाँ नयाँ योजनाहरूलाई पनि प्रकटीकरण गर्नुहुन्छ भनेर बाइबल धर्मशास्त्रले हामीलाई सिकाउनुहुन्छ। त्यसकारण जति धेरै प्रार्थना गर्नुहुन्छ तपाईँको निम्ति नयाँ योजना आउँछ। हामी संसारमा बुझ्न सक्छौँ नि, जति धेरै पढ्छ, पढेको मानिससँग के हुन्छ, धेरै बुद्धि हुन्छ, उसँग धेरै आइडियाहरू हुन्छ अनि उनीहरू नै धेरै सफल मानिसहरू भएका छन्। त्यसै गरी तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा नयाँ ढोकाहरूलाई खोल्नुहुन्छ र आशिषका द्वारहरूद्वारा तपाईँको जीवन आशिष पनि तुल्याउनुहुन्छ। निरन्तरताको प्रार्थनाले तपाईँको सम्बन्धलाई परमेश्वरसँग एकदमै गाढा, बलियो र मजबुत पनि बनाउने काम गर्छ। त्यसकारण प्रार्थनालाई तपाईँले निरन्तरता गर्नुभयो भने यसले तपाईँको जीवन र परमेश्वरसँगको सम्बन्ध अझै बलियो बनाइकन तपाईँ आशिषको मूलसँग जोडिनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म दुर्बल छु, तपाईँ होइन। त्यसकारण मेरो दुर्बलतालाई, मेरो कमजोरीलाई, प्रार्थनाको निरन्तरता टुट्ने कुराहरूलाई येशू तपाईँको रगत बोल्छु। यहाँनिर सुन्ने हरेकको जीवनमा पनि समस्या त्यही नै छ। उहाँहरू निरन्तर प्रार्थना गर्नको निम्ति योद्धाको रूपमा तयार हुन चाहँदै हुनुहुन्छ, तर सकिरहनु भएको छैन। शरीरले हेर्दै गर्दा असम्भव जस्तै देखिएको छ, परिस्थितिको कारण असम्भव जस्तै देखिएको छ, तर प्रभु तपाईँसँगको सम्बन्धमा जोडिएको कारण, तपाईँको उपस्थितिले घेरिएको कारण, तपाईँको रगतले भरिएको कारण आजदेखि उसो प्रभु अब यो परिवारमा, यो छोराछोरीको जीवनमा र मेरो आफ्नै व्यक्तिगत जीवनमा पनि तपाईँसँग जोडिनको लागि जसरी दानियलले बिहान, दिउँसो र साँझमा निरन्तर प्रार्थनामा लागिरहन्थे, त्यही प्रार्थनाको प्याटर्नमा डोरिनको निम्ति हामी हरेकलाई अगुवाई गर्नुहोस् र हामीलाई प्रभु आशिषको मूलसँग जोडिकन, तपाईँसँग जोडिकन स्वयं पवित्र आत्मा तपाईँको अगुवाई, तपाईँको उपस्थिति र तपाईँको शान्तिले हामीलाई भरि सहायता गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर हामीसँग हुनुहुन्छ। हामी हर एक दुर्बलतामाथि विजय भएका छौँ। किन? किनभने पवित्र आत्मा हामीसँग हुनुहुन्छ। हामी निरन्तर प्रार्थनामा जोडिँदै लागेका छौँ, हामीले निरन्तर प्रार्थना गरि नै रहेका छौँ अनि यो परमेश्वरको आज्ञा र परमेश्वरको उपस्थिति हो। यसरी प्रभुसँग जोडिन पाउनु हाम्रो निम्ति आशिष भएको कारण यो आशिषसँग हामीलाई निरन्तरतामा बढ्नको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक र एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साहित तुल्याउनेछ र हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। र हामीले प्रार्थना गर्दै गरेको माथि पाहुना घरको सम्पूर्ण कार्यहरू लगभग सकिएको छ, अब थोरै कामहरू बाँकी छ, त्यसको लागि पनि तपाईँले प्रार्थनामा याद गर्नुहोला। र साथसाथै अब कोही मानिसहरू आउनको निम्ति परमेश्वरले त्यहाँनिर मानिसहरूलाई पठाउनु भएको होस्, जसलाई खाँचोमा छ, दुर्बलतामा छ, उनीहरूलाई सहायता परमेश्वरको वचनद्वारा अनि परमेश्वरको एउटा शक्तिले चाहिँ त्यो ठाउँमा काम गर्न सकेको होस् भने पनि हजुरले प्रार्थनामा याद गरिदिनु होला। अनि हजुरको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको शान्ति, आनन्द र भरिपूरीले तपाईँको जीवनमा छुटकारा ल्याइकन तपाईँको प्रार्थनालाई निरन्तरतामा डोरिनको लागि पवित्र आत्मा स्वयंले तपाईँलाई अगुवाई गर्नुभएको होस्।